सबैजनालाई। अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई। अनि आज चाहिँ हामी पानी भर्न जान लागेको, हाम्रो ग्रुप चाहिँ। ल
मान्छेभन्दा ठुलो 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 बोतलहरू बोकेर गइरहेको।
अनि पानी भर्न जाने चाहिँ कता हो फेरि?
पानी भर्न जाने कता भन्दाखेरि
टाइगर टप। ए अँ टाइगर टप। दुईजना त ऊ घुवाई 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 छोडेर गयो हामीलाई। हामी चाहिँ जाँदैछौँ। अनि पानी पर्ला पर्ला जस्तो भएछ। अहिले चाहिँ ठ्याक्क 5 बज्न लागेको छ। हामी यस्तो इभिनिङ वाक पनि हुन्छ भनेर, अनि पानी नि भर्न जाने, अनि इभिनिङ वाक पनि हुन्छ भनेर, होइन नानी?
मौसम पनि
मौसम पनि यस्तो भइरहेको छ। यसो माइन्ड फ्रेस गरौँ भनेर साथीहरू हामी चाहिँ यसो हिँडेको आज। अनि अहिले हामी जाने भनेको चाहिँ टाढा टाइगर टपतिर हो। पानी नपर्दिए हुन्थ्यो भगवान्, यतिको ठिक्क भयो नि दिन है।
पानी पर्दैन होला तर
दुईजनाले चाहिँ हामी दुईटालाई छोडिसकेको अवस्था।
बोल्दै गफ गर्दै गइरहेछ उनीहरू भनेको चाहिँ क्यामेरामा आउन खोज्दैन, त्यही भएर छोडेर गइदियो।
हामी त अर्ग्यानिक तरुल, अर्ग्यानिक पानी, अर्ग्यानिक ढेँडो, धेरै लामो आयु लिन्छौँ कि के होला। ल स्कुटरलाई जान दिउँ होला पहिला।
अरूहरूले पानी पनि किनेर खान्छ।
हामी यताबाट जाने होइन, ए सिधा कुलो कुलै जाने होला। ल हामी चाहिँ टाइगर टपतिर अहिले धेरै टाइम पछाडि जाँदैछौँ। यसो घर बसी बसी दिक्क लाग्यो साथीहरू, माइन्ड फ्रेस पनि हुन्छ कि भनेर आज त्यता जान लागेको। ल अहिले चाहिँ हामी 2 किलो मुहान भन्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ जाने भनेको ऊ त्यो पारी बाटो खनेको हो त्यो ठाउँमा हो। ल अहिले चाहिँ हामी जाँदैछौँ। उता पारिपट्टि काउँ खोला, आर्बा, त्यो काउँ डाँडा। ल हामी यतिजना भएछौँ ग्रुप। मैले चाहिँ यति एउटा बोतल लिएर आएको, यति एउटा बोतल लिएर आएको। म चाहिँ अब के के हुन्छ घाँस सास काट्ने हेरौँ। कस्तो राम्रो हावा चल्यो, यस्तै भए नि हुन्थ्यो नि, पानी नपरिकन यस्तै मात्र भइदियो हुन्थ्यो। मोबाइलको चार्ज पनि सिद्धिनु लागेको छ साथीहरू। ए अनि खान्छ नि बाख्राले त। ल ल यो ठाउँलाई भन्छ साथीहरू 2 किलो मुहान भन्छ है त। यो चाहिँ नहरको पानी यता आएर यता चारैतिर जाने, हाइड्रो पावर यता हो। हामी अहिले हाइड्रो पावर हुँदै जाने हो। ल यस्तो राम्रो छ 2 किलो मुहान। मुलाको के अरे के भन्छ करेसा बारी रहेछ, कति खाउँला भनेर होला यत्रो लाउने। ल हामी चाहिँ अहिले कञ्चन टोल भन्ने ठाउँमा आइपुग्यो है। अनि छिटो छिटो आउनु आत्तिसक्यो। भागौँ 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 भागौँ, नानी नानी भाग्यो, नानी भाग्यो।
मैले यहाँ नाटक गरेको।
हेर्नु सब भागेको। ल हामी चाहिँ पुलमा प्रवेश गरिसकेको अवस्था।
आउनु न।
ल ल हामी दुईजना चाहिँ पुलमा हिँड्दैछौँ।
हिँड्दैछौँ, खोला खोला यत्रो रहेछ है।
माछा पाउँछ यहाँ माछा।
माथिबाट अलिक सानो रहेछ, यहाँबाट चाहिँ अहिले कुरो आयो भने तलबाट पहिला त घर तलबाट जान्थ्यो।
यो चाहिँ कुलोको पानी हो नि त यो। दुईजनाले छोडिसकेको अवस्था हामी दुईजनालाई। ए हल्ली हल्ली।
छिटो छिटो बोल। भाग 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 भाग। यस्तो राम्रो पुल बनाएको छ अहिले यहाँ चाहिँ।
यस्तो बनाएको छ, अब यहाँबाट चाहिँ बाटो यस्तो उकालो चढ्नुपर्छ, सास निस्किन्छ।
अब सासले अब फुल्लिएर फेरि हिँड्न नसक्ने अवस्था होला फेरि। म यस्तो अवस्थामा भइसकेँ। मास्क लाउने, कपालमा टाउकोमा यस्तो ओढ्ने भइसकेँ, म बुढी भइसकेँ।
संस्कारी बुहारी, हाम्रो आन्टी संस्कारी बुहारी।
संस्कारी बुहारी हो।
नत्र
हामी पऱ्यौँ संस्कारी बुहारी।
संस्कारी बुहारी, संस्कारी बुहारी।
तिमी नि संस्कारी बुहारी हो, तिमी नि।
दुईजनाले एकअर्कालाई तारिफ गर्दै।
तारिफ। ल, अहिले चाहिँ हामी धाराको नजिक नजिक आइसकेको छौँ। कहाँ नजिक हुने, अझै टाढा छ भएको होला। यो दुईजना कति बलियो भएको होला।
सबैभन्दा धेरै उही दुईजनाले बोक्यो होला।
हामी अब यहाँ हो। ल, फाइनल्ली फाइनल्ली बल्ल बल्ल यत्रो बाटो उकालो चढेर हामी चाहिँ धारामा आइपुग्न लाग्यौँ। अब हाम्रै पालो होला। अहिले त जताततै बाटो चाक्लो बनाएर धारा छैन। ए लौ न, कहिले भरिने हो र? ल, फाइनल्ली धारामा त आइपुग्यो, तर धारा चाहिँ सानो रहेछ। ए तल पनि रहेछ नि त। म त सास बढेर सकेन कि साथीहरू, मैले घाँस पाउँदिनँ होला। घाँस पाएँ यसो एउटा दुइटा चुटाउँला भनेको। म ऊ खोल्सातिर जाम। यो चाहिँ अहिले यता नयाँ बाटो खुलाएको, यताबाट जान पनि सक्छ पछि हाम्रो माइत यो बाटो जान पनि सक्छ गाडीमा। बाघ त छैन यो भित्रभित्र। ए त्यो घाँस हो खाने। बाघ छ कि यो भित्र? बाख्रा घाँस यसो पाउँछु कि भनेर आएको साथीहरू, मलाई बाख्राकै चिन्ता छ। खै डर लाग्यो भित्र पस्न नि, फेरि टिप्न दिए फेरि काट्न दिने नि हो कि होइन है। हामीले चाहिँ पोखरा उति टाढा छोडेर आइसक्यौँ। अँ त्यो तपाईँले पनि त्यति मात्रै देख्दो रहेछ। आज बिचरा दिनभरि दिदी घाँस काट्दा काट्दा हैरान भएछ। आया भद्रकाली गएर यति धेरै लिएर आयो।
मैले आँसी हाल्न लाग्थ्यो के
आँसी त हालेको हो, मैले लुकाएर फेरि निकालेर राखेँ डराएर।
अहिले के पुरानो पुरानो गोजा
बाख्रा घाँस, बाख्राको घाँस, जता गयो नि बाख्रैको घाँस। तल अरूले त्यो बहिनीहरूले पानी भर्दैछ, हामी चाहिँ यहाँ।
यो पनि हो नि, यो
त्यसले चाहिँ खाएको है कि गला लाएर मर्ला फेरि।
मर्दैन।
घाँस कति काट्ने। आया आया आमै प्याउली कति राम्रो रहेछ यहाँ। हो यो डाँठ पड्याङ्ग भाँच्न पाएँ। अँ ए सबै त्यही हो। ए अँ त नि। ल यहीँ आएर काटेर छ्याम छ्याम पारेर लैजानु पर्ला। यो प्याउलीको एकदम खान्छ। अहिले चाहिँ घाँस यति काट्यो दिदी र मैले, के घाँस हो थाहै छैन यो घाँसको नामहरू। यस्तो यस्तो काट्यो यति। अनि दिदी चाहिँ उहाँ पानी लिन गइसक्यो उहाँ। नानीहरूले भरिसकेछ पानी। पानी लिन आउनु त हुलै हुँदो रहेछ। पोखराको बजार पुग्नलाई हामीलाई लाग्छ आधी घन्टा जति, बढी नै लाग्ला। अब हामी चाहिँ घर फर्किनु लागेको फेरि। अब रात पनि पर्न लाग्यो। पानी चाहिँ कसम परेन, आकाश चाहिँ गड्याङ गड्याङ चाहिँ गरेछ, फट्टाफुट्टु पानी पनि झरेको छ, पर्न चाहिँ सकेको छैन साथीहरू। हामी चाहिँ अब घर जान्छौँ यति घाँस लिएर, रेनकोटहरू लिएर आएको मैले यहाँ, पानी पर्छ भनेर। यति घाँस लानिदिन्छ दिन्न खै थाहा छैन। हिँडे अब पानी सानी भरिसकेर कुद्यो कुद्यो, ब्रेक लाउँदैन है फेरि, यो ओह्रालोमा त ब्रेकै लाग्दैन। ल
आन्टीको घाँस।
यो खाने घाँस हो कि नखाने घाँस हो के हो के हो?
खाने घाँस नै हो आन्टी।
थुप्रै छ भाइ, हरियो हो, खान्छ खान्न भनेर।
हामी चाहिँ घर फर्किँदैछौँ गाइज। ठ्याक्क कति घन्टा लाग्यो होला है आन्टी हामी?
हामी आउँदा
यस्तो छ अहिलेको मौसम।
हुडी गएर एकचोटि यसरी ल ल ल हेर न यहाँ घाँस झन्। माथिबाट पनि फोटो खिच्दैछ फेरि। मैले यता मोबाइलबाट भिडियो गर्ने, उता माथिबाट आकाशबाट ठिचिक ठिचिक पार्ने भएछ।
भगवान्ले।
ल आकाश पनि मिल्के के, आकाश पनि मिल्के डर लाउने गरेर।
हामी चाहिँ यसरी पोख्छौँ। गाउँले जीवन यस्तै छ गाइज।
हो यस्तै ठिकठाक खाने है। आजकल त म त त्यो तातो पानी गरेर राखेको पानी कति नमिठो लागेर।
मेरो रूपलाई झुल्काउ ए गाउनै आएन।
रेनकोट पनि लिएर आएको साथीहरू, पानी पर्छ भनेर। मेरो बत्तरले गरुङको पाऱ्यो है।
यस्तो चाक्लो बनाइरहेछ यहाँ। पिच रोड बनायो भने त बल्ल सरर हामी त कारमा आउने हो।
त्यो तल यता स्टोर रुममा राखेको सबै त्यो उहरू झोलाहरू सामानहरू बाख्राले त जम्मै
समीरले गाडी लिएर आउँछ, हामीलाई नि हालेर ल्याऊ है।
अँ ओके ओके। यता अर्को आन्टीको रियाक्सन, यता अर्को आन्टी बेसरी गाह्रो भएछ।
गाह्रो भइरहेछ नि।
आन्टीको पानी नै बोकिदिनु भयो आन्टीले।
मेरो पानी धरी बिचरा घाँस काटेर नि सुख नपाएर पानी धरी। मैले लिइदिन्छु ले।
बहले
मन्दिर मन्दिर
म एकछिन बोकिदिउँला नि अहिले। पिसाब पनि चापेको।
मन्दिर मन्दिर पोखरातिर मौसम त्यस्तो रहेछ।
ओह्रालो चाहिँ खाइन पैसा झर्छ क्या।
म त अघि आउन पनि धेरै टाइम जस्तो लागेन नि त, गफै गफमा आएर हो कि होला है।
ल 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 गीत गाउनु न आन्टी, एउटा गीत,
मलाई त त्यो पुलबाट यता त धेरै टाढो जस्तो लाग्यो के।
हाँस्याङ र फस्याङ दौडेपछि त हुन्छ नि।
होइन, धेरै नै के यता भएको जस्तो।
एउटा गीत, एउटा गीत गाउनु,
मेरो त कपाल पनि पलाखा। के
एउटा गीत गाउनु नि तपाईँको गीत।
कपाल मैले म गीतै गीत गाउने भनेको गीत खासै आउँदैन।
अँ तपाईँको भ्लगमा ल आज एउटा गीत पनि।
बज्यो 7:30 बजे आउने बस आएन अहिलेसम्म भन न।
त्यो नगाउने बेलामा आउँछ, गाउने बेलामा गाउँछु भन्ने बेलामा गीतै आउन्न मेरो त।
यो मेरो जुत्ता त
मेरो रूपलाई झुक्काउने ऐना रहेछ अनि आउँदैन मलाई। के अरे यो ओठमा तिम्रै छ नाम खाली।
ए ए
आछि त्यो उसमा नि के राखेको होला फेरि।
म त छैन मेरो स्वरै, गीत गाउन आउँदैन साथीहरू मलाई त।
मेरो बुढा छ नि मगर जस्तो त है।
ओरिजिनल अङ्कल सुन्नु है आन्टीले के भन्नुभयो, तपाईँको कुरो गरेछ यहाँ।
अङ्कलले त्यहाँ
हेर्नु है अङ्कल, यो आन्टीले तपाईँको कुरो काटेछ, हेर्नु है, हेर्नु भन्ने रे के। फाइनल्ली गाइज यस्तो छ मौसम।
1000 सब्सक्राइब पुग्ने बेला त म त केक काटेर सबैलाई खुलाउने हो।
1000 सब्सक्राइब पुग्यो,
साथीहरू 1K पुऱ्याउनु पऱ्यो है, छिटो छिटो सबैजनाले सब्सक्राइब गरेर केक काटेर सबैलाई खुलाउँछु।
बल्ल 1K आएर नि 1K भन्दा त फेरि थोरै जस्तो लाग्ने।
अलि
आइयो ल हामी चाहिँ अघि यो पुलमा भाग्दै आएको थियौँ हामीलाई छोडेर, अहिले चाहिँ फर्कियौँ फेरि यही पुलमा। अहिले चाहिँ भागौँ भने नसक्ने। साथीहरू हामी चाहिँ अहिले विजयपुर खोलामा आइपुग्यो। खोला त अहिले यति सानो भएछ। ल हेर्नु न, हल्लाको भारी बोकेर नि कोही कोही फेरि के हो यो त पिङ खेले जस्तो हो नि। ल हेर्नु, ए के भएको, भारी बोकेर नि पिङ खेले जस्तो। म डर लाग्छ भाइ, मेरो घाँसको भारी हल्ले गाइस, के गर्ने होला। आमै आमै, ल ल ल हेर, ल ल हेर, ल हेर, हल्लिएर भिडियो पनि हल्लियो। नानीले हल्लाउँदै ए आम भागेर ल हेर न कति बलियो भयो। हल्लिएर पुल हल्लिएर सबै भिडियो हल्ले साथीहरू। कहिले कहिले यसरी हिँड्दा माइन्ड फ्रेस पनि हुन्छ नयाँ ठाउँतिर भनेर आएको। ए ल हामी यति लामो पुल तरेर यता आइसक्यौँ। पानी पर्यो, हामी चाहिँ ए अँधेरो नि भइसक्यो, पानी नि पर्यो। अब कस्तो मिल्केको। ल हामी त बत्ती बाल्ने अवस्थासम्म पुग्यो नानी। बाई बाई, अब म जान्छु, बाई गर न थाकेर।
अहिले एकदम इनर्जी पुगेर थियो, अहिले गयो। हिजोको तरुल गयो गाइस, गयो।
गएन गएन, छ अझै इनर्जी। गयो है, बाई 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 बाई,
बाई बाई, अब अर्को भ्लगमा भेटौँला।
ल बाई बाई, गयो है। ल साथीहरू म चाहिँ यहाँबाट छुट्टिएँ, साथीहरूबाट बाई बाई बिदा भएर गएँ है गएँ। ल अब घर गएर भेटौँ है त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ। अब घर आउँदा आउँदा रात पनि पऱ्यो। अनि साथीहरूसँग म यताबाट आएँ, साथीहरू उताबाट जानुभयो। अहिले चाहिँ म घर आइपुगेँ, रात पनि परिसक्यो। दिनपछि उता पानी भर्न गएको, हामी चाहिँ उता पानी भर्न घाँस काट्न गएको म चाहिँ। ल अनि आजको लागि मेरो भिडियो यति नै है। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तिममा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त भन्दै आजको लागि यति नै भिडियो। Bye bye.